पछिको अर्को पुरानो केही चिज होला भने त मान्छेको उत्पत्ति पछि धर्मग्रन्थ आयो, धर्मग्रन्थको दिन गए भन्दा त होइन, पुरानो त हो। पुरानोको दिन गए भन्दा नेपाल देश दिन गए। त्यसैले पुरानो हुने बित्तिकै कुनै कुराको दिन जाँदैन। त्यसमा पनि के हो भने नयाँको परिभाषा के हो? नयाँ भनेको अहिले साहित्यकार कृष्ण धरावासीले एउटा नयाँ उपन्यास लेख्नुभयो भने त्यो नयाँ हुन्छ कि पुरानो हुन्छ? त्यो नयाँ हुन्छ। पुरानो कम्पनीले कुनै नयाँ ब्रान्ड लिएर आयो भने त्यो नयाँ हुन्छ कि पुरानो हुन्छ? नयाँ हुन्छ। त्यही त हो नि, सिम्पल कुरा। काङ्ग्रेस नाम गरेको पुरानो एउटा कम्पनी नै सोच्नुभयो भने त्यसले गगन थापालाई सभापति बनाएर नयाँ ब्रान्डका साथ काङ्ग्रेसलाई लिएर आयो। कङ्ग्रेस त्यही हो पुरानो। हामी इतिहासका प्रति गर्व गर्छौँ, हाम्रा अग्रजहरूले गरेको योगदानप्रति गर्व गर्छौँ। गगन थापा र विश्वप्रकाश शर्माले राजनीतिमा जुन उमेर मात्रै छौँ नि हामी जुन उमेर, त्यति उमेर जति त राजनीति गरिसकेका नेताहरू हुनुहुन्छ। हामी जन्मिनु अगाडि ओंकार दाईहरू सोच्नुहोस् त, त्यो विशेष महाधिवेशनको सहभागी दोस्रो विशेष महाधिवेशन।